मुलुकका प्रमुख राजनीतिक दलहरू आन्तरिक दौडधुपमा व्यस्त बनिरहेका छन्। उपनिर्वाचन सम्पन्न भएसँगै केही फुर्सदिला देखिएका प्रमुख राजनीतिक दलहरू पछिल्लो समय पार्टीको आन्तरिक गतिविधिमा जुट्दै गएका हुन्। सत्तारूढ दलले पार्टीका गतिविधिहरूलाई चलायमान बनाएर भ्रष्टाचार नियन्त्रण गरेको र सुशासन कायम गर्न खोजेको देखाउन चाहिरहेका छन् भने प्रतिपक्षी दलले सरकारका कमी कमजोरीहरूलाई आम जनतासम्म पुर्याउन खोजेको देखिन्छ। सोही अनुसार सरकारको नेतृत्व गरिरहेको एमाले केन्द्रीय समिति बैठकमा पेश हुने राजनीतिक प्रतिवेदन पारित गरेको छ। बिहिबार बसेको एमाले सचिवालय बैठकले अध्यक्ष केपी शर्मा ओलीले पेश गर्ने राजनीतिक प्रतिवेदन पारित गरेको थियो। एमालेको केन्द्रीय समिति बैठक पुस 21 र 22 गते बस्दैछ। उक्त बैठकका लागि पेश गर्नुपर्ने राजनीतिक प्रतिवेदनका मुख्य मुख्य विषयमा बैठकमा छलफल गरिएको छ। सचिवालयले पास गरेको प्रतिवेदन अध्यक्ष तथा प्रधानमन्त्री ओलीले केन्द्रीय समिति बैठकमा पेश गर्ने भनिएको छ। राजनीतिक प्रतिवेदनमा देशको पछिल्लो राजनीतिक विषयको गम्भीर विवेचना गरिएको छ। साथै एमाले र कंग्रेसका बीचमा किन नयाँ सहकार्य गर्नु पर्यो भन्ने बारे पनि प्रतिवेदनमा विश्लेषण गरिएको छ। यसबाहेक सरकार गठन यता 6 महिनाको समीक्षा पनि प्रतिवेदनमा गरिएको छ। सरकारले आगामी दिनमा गर्नुपर्ने कामको विषय समेत उक्त प्रतिवेदनमा औल्याइएको छ।
बैठकमा हामीले मूलतः पर्सि पुस 21 र 22 गते दुई दिन बस्ने केन्द्रीय कमिटिका निम्ति तयार गरिएको राजनीतिक प्रतिवेदनका मुख्य मुख्य विषयहरूमा छलफल गऱ्यौँ र सचिवालयले त्यो बैठक अध्यक्षको तर्फबाट तयार गरिएको त्यो प्रतिवेदन चाहिँ केन्द्रीय कमिटिको बैठक समक्ष प्रस्तुत गर्ने निर्णय गरेको छ। प्रतिवेदनमा खास गरी पछिल्लो राजनीतिक अवस्थाको बारेमा गम्भीर विवेचना गरिएको छ। यो नयाँ सरकार बनेपछि बसेको पहिलो बैठक भएको हुनाले, बस्न लागिरहेको पहिलो बैठक भएको हुनाले हामीले किन नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा नयाँ सहकार्य सुरु गर्नु पर्यो, यसको औचित्य, यसको आवश्यकता र यसले सिर्जना गरेका अवसरहरू के हुन् त्यसको विश्लेषण गरेका छौँ।
त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि पार्टीलाई चलायमान बनाउन आन्तरिक गतिविधि बढाउँदै लगेको छ। 18 महिना सरकारको नेतृत्व गर्दा पार्टीको गतिविधिमा खासै ध्यान नदिएको माओवादीले पछिल्लो समय एकपछि अर्को गर्दै बैठकहरू बोलाइरहेको छ। सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा आफू नेतृत्वको सरकारले गरेको कामको जस लिँदै प्रतिपक्षमा बसेर सरकारका विरुद्ध खबरदारी गर्ने माओवादीको रणनीति छ। सोही अनुसार बिहिबारदेखि माओवादीको स्थायी कमिटी बैठक सुरु भइसकेको छ। उक्त बैठकले पुस 21 गतेदेखि बस्ने केन्द्रीय कमिटिको बैठकको एजेन्डा पनि तय गरेको छ। केन्द्रीय कमिटिमा प्रस्तुत हुने पार्टी रूपान्तरण र पुनर्निर्माणको संकल्प आजको आवश्यकता शीर्षकको अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदन सहितका विषयमा छलफल गर्ने गरी एजेन्डा तय गरिएको छ। अहिले संविधान संशोधन नभई संविधानको प्रभावकारी कार्यान्वयनमा जानुपर्नेमा माओवादीको जोड छ। संविधान संशोधनलाई कंग्रेस र एमाले सत्ता प्राप्तिको बहाना बनाएको आरोप पनि माओवादी केन्द्रको छ। संविधान संशोधन अग्रगमन, परिवर्तन र जनताका अधिकारका लागि अझ विकास र विस्तार गर्नका लागि आवश्यक रहेको माओवादीको बुझाइ छ। तर अहिलेको आवश्यकता संविधान संशोधन हो कि संविधानको पूर्ण कार्यान्वयन भन्नेमा दलहरू स्पष्ट हुनुपर्नेमा माओवादीले जोड दिएको छ। माओवादीको स्थायी कमिटी बैठक शनिबारसम्म चल्ने छ भने आइतबारदेखि केन्द्रीय कमिटी बैठक सुरु हुनेछ। सत्तारूढदेखि प्रतिपक्षी दलले पार्टीका गतिविधिहरूलाई चलायमान बनाएर एक अर्काप्रति दबाब बढाउन खोजिरहेका छन्। यसका साथै आम जनतामा देखिँदै गएको चरम निराशालाई चिर्दै पार्टीप्रति पुनः विश्वास जगाउन पनि उनीहरूको दौडधुप केन्द्रित भएको देखिन्छ।